स्वस्थानी परमेश्वरीय व्रत कथा। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वराय नमः। चन्दन अक्षता फूल लिएर हात जोड्ने। या ब्रह्म वरुण देव रुद्र मरुत्वन्तु वन्दित दिव्यय सतय वेदय साङ्ग पदक्रोम पदिनशय यार्गा गर्यन्ति या सामागा ध्यानवस्थितज्ञ तेन मनीषा पश्यन्ति या योगिनी यस्यान्त न बिन्दु सुरसुरगण देवाय तस्मै नमः। श्रीमच्चन्द्र चर्चितोल उज्ज्वल उपयु शुक्लाम्बर मालिका मालङ्कृत कुण्डला प्रविल सन्तमुक्तवाली शोभिता सर्वज्ञानी निदान पुस्तकधारी रुद्राक्ष मालाधारी बागे देवी वन्दना भुजते वसन्तु मे त्रैलोक्य माता चिरम्ब मुख्य करोति वाचल पङ्गुलङ्ग एतगिरियम यकृतपाप्तं हे वन्दे परमानन्द माधवम नन्द माधवम। नमो भगवते तस्मै व्यासाय नित्य तेजसे यछ प्रसाद दीक्षामि नारायण कथामिमां। नारायण नमस्कृत नर चैव नरोत्तम देवी सरस्वती व्यास तत्त्व जयमुति मुतिदिर एन्त साष्टाङ्ग नमन कृतवा स्वस्थानी परमेश्वरीयम कथा सुधोपमा पमा देव्य श्रोता भीष्ट फल लवन्ते। यति भरि फूल र अक्षता पुस्तकमा चढाइ ढोगिदिने। श्री स्वस्थानी माता की
जय।
अब एकचित्त भई कथा सुन्नुहोस्। प्रथम अध्याय सृष्टिक्रम तथा ब्रह्माण्ड वर्ण। स्कन्द वाचन। मुनिहरूमा श्रेष्ठ भएका अगस्त्य मुनिलाई कुमारजी आज्ञा गर्नुहुन्छ, मैले भनेको कुराहरू एकचित्त भई तपाईँहरू सुन्नुहोस्। अघि यो संसारको सृष्टि गर्दा भएको पहिलो शान्त्यतीत पद छ, त्यहाँबाट शक्ति उत्पन्न भयो। तत्पश्चात शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भए। पहिले त्यस्ता अव्यक्तको अधिष्ठा मालिक आत्मा छ। प्रथम उत्पन्न भएकी शक्तिदेखि पार शान्त्यतीत पद छ। त्यसभन्दा पनि पर शान्ति, त्यसभन्दा पनि पर विद्या पद छ। त्यहाँदेखि पर प्रतिष्ठा पद छ। त्यसभन्दा पनि पर निर्वृत्त पद छ। यही नै ईश्वरको सृष्टिको वर्णन संक्षेपले बताइएको छ। जुन क्रमले त्यसको सृष्टि भएको छ त्यसैले उल्टो रीतले संहार पनि हुन्छ। यी पाँच पदको उपदेश सृष्टिदेखि पछिलाई मात्र लिएर गरिएको होइन, यो त आदिलाई पनि लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ। त्यसकारण यो जगत पाँच कलाले व्यक्त भइरहेको छ। त्यसैले जुन अव्यक्त कारण छ सो आत्मादेखि अदृष्ट हुन्छ, तर त्यसमा अव्यक्त र जीवको कुनै कर्तव्य हुँदैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् सबै अचेतन छन्। बुद्धिमानहरूले बिना कारण स्वयं आफै हुन सक्छन् भनी भनेका छैनन्। हे मुनि, त्यसै कारण जुन कार्य हेतु युक्त हुन्छ त्यसैलाई सर्वशक्तिमान, सर्वज्ञ, अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त छन्। यस्ता जगतका मालिक महेश्वर हुन्। ठुल्ठुला कार्य गर्ने उनै भगवान सर्वव्यापक छन्। त्यसैले यिनीहरूबाट नै सम्पूर्ण प्रवृत्ति हुन्छ भनी सत्यपुरुषलाई दृढ निश्चय छ। अल्प पक्षहरू त्यो पक्षलाई जान्दै जान्दैनन्, तसर्थ यिनीहरू ग्रहण गर्नै सक्दैनन्। अब जब कार्य प्रारम्भ हुन्छ त्यस बेलादेखि प्रलयको अर्थात् संहारको बखत आउँछ, त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। हे मुनि, यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। जुन ब्रह्माको आयुको आधा भाग छ त्यसैलाई परादश भनिन्छ। जब दुवै परतत्व व्यतीत हुन्छ तब ब्रह्मको आयु पनि व्यतीत हुन्छ। अव्यक्त आत्माको कार्यलाई साथै लिई आत्मामा माकुराले जालो गुजुट्याएर लिएको जस्तो गइरहन्छ। तब यो जगत आत्मामा नै विकारले युक्त भइरहेकी सङ्घर्ष हुन जान्छ। तब यो प्रधान पुरुष पनि आफ्ना धर्मले सर्वत्र रज र तम यी तीन गुणाले बारम्बार भई सर्वत्र फैलिए झै गरी व्यक्त भई फैलिरहन्छ। यी गुणाहरू समान नभई तमोमय हुनाले अलग हुन सक्दैन। केवल वायुले शान्त गरिएको निश्चल जल झै छन्, फरक गरिएको थाहा हुँदैन। जब जगतको नजान्ने बखतमा उनै महेश्वरी र आत्मा स्थिर रहिकन रात व्यतीत हुन पुग्यो, तब प्रधान पुरुष यी दुवैलाई माया योगद्वारा परमात्माले उसभित्र प्रवेश गराएर सुवरी तुल्याउनु भयो। त्यसपछि प्राणीको उत्पत्ति गरौँ भन्ने उद्देश्य लिएर परमेश्वरको आज्ञाद्वारा त्यस अव्यक्तदेखि सबै सृष्टि गर्नुहुन्छ। त्यस्ता परमात्माको मायाको एकै खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त पनि हुन्छ। यस्ता परमात्मालाई जो यस किसिमको बाटोमा लाग्नेहरू अधोगति भन्दछन्। उनै सकल प्राणीमा रहने विलक्षण परमात्मालाई नमस्कार गरौँ। हे मुनिवर, यसपछि ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि बुद्धि, अहंकार 11 इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत प्रेत समेतको रचना हुन्छ। विशेष गरेर क्रमैले विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तिनै देवता उत्पन्न भए, जसको संसारमा कतै पनि नरोकिने भएकी उनकी शक्ति भएन। उनले कहिले नाश नहुने आज्ञा ज्ञानद्वारा अनिमाति अष्टसिद्ध सहितको प्रादुर्भाव भयो। यसरी उत्पन्न, पालन र नाश यी तीन क्रम तिनैवटा हुन पुग्यो। कल्पना र अन्तमा बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गर्नुभयो, जो परस्पर उत्पन्न भई शक्ति धारण गरी एक आपसमा स्थित रही शक्तिलाई बढाई ब्रह्मा, विष्णु, रुद्रको स्तुत परस्पर गर्दछन्। यसैले उनको सामर्थ्य धेरै वा थोरै हुँदैन, सबैको बारम्बार रहन्छ। तर अज्ञानीहरू धेरै थोरैको विवाद यस किसिमबाट गर्दछन्। जसले यस्ता कुराहरू गर्दछन् तिनीहरू नै वास्तविक राक्षस र पिशाच हुन्। तिनै ब्रह्मा काल रूप, विष्णु रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्वेशहरू अरू तीन गुणादेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिका उत्पत्ति कारण हुन्। यिनैले जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबैभन्दा पर छन्, तिनै सम्पूर्णका आधार सर्वात्मा सबैका छन्। यस प्रकार महेश्वर, प्रकृति, पुरुष, ब्रह्मा, विष्णु, रुद्र शिवात्मा स्वरूप हुन्। प्रधान पुरुषदेखि पहिले बुद्धिख्यात महत्व उत्पन्न भयो। महतत्वको छोरभरले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहंकार उत्पन्न भए। तामस अहंकारबाट पञ्चमहाभूत आकाश, वायु, तेज, जल, पृथ्वी र तन्त्रमा महाभूतका साना भाग उत्पन्न भयो। त्यस्तै इन्द्रिय पनि अहंकारको विकार हुनाले राजस अहंकारबाट 11 इन्द्रिय उत्पन्न भए। सो इन्द्रिय दुई प्रकारका छन्, 5 ज्ञान इन्द्रिय र 5 कर्मेन्द्रिय, जसमा 10 भए। 11 मन इन्द्रियका बेता सत्व गुणबाट भए। तामस अहंकारबाट उत्पन्न शब्द तन्मात्रादेखि आकाश भयो। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज उत्पन्न भयो। तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। यी पाँच महाभूतदेखि चराचर चल्ने र नचल्ने दुई किसिमको जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महत्तादेखि विशेष सम्मका अण्डकण उत्पन्न गर्दछन्। जस ब्रह्माका कार्य र कारण सिद्ध हुन्छ, तब यस अण्डबाट ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिबाट प्राप्त भयो। यही प्रथम शरीरधारी भयो, त्यसैलाई पुरुष भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। त्यस सृष्टिकर्ताका अभिमानयुक्त ब्रह्माको उपमारहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्य गराउने ब्रह्म सम्बन्धी बुद्धि उत्पन्न भयो। जसको मनमा के इच्छा छ, सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसैले तीन गुणालाई वशमा राखेको छ। जसको गुणा र त्यसको अपेक्षा गर्दछ, सो स्वभावले सापेक्ष छ। आफ्ना आत्मालाई तीन प्रकारसँग भाग लगाएर सत्व, रज र तम तीनको क्रम प्रवृत्त हुन्छ। यिनै तीन गुणाले उत्पन्न लय र पाल गर्दछन्। सृष्टिकर्तामा चतुर्मुख ब्रह्मा, संहारमा रुद्र, पालन गर्नेमा त्यस्ता पुरुष हुन्छ जो संग्रहशील भनी बताइन्छ। यसै कारणले तिनै अवस्थामा स्वयम्भू रहन्छ। ब्रह्मात्मामा सत्व गुण, रजोगुण, कालत्वमा तम र रज रहन्छ। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यसै प्रकारले गुण बुद्धि तीन प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना, कालान्तमा संहार, पुरुषत्वमा व्यापार रहित दर्शन मात्रले पालन पोषण कार्यमा सिद्ध प्राप्त हुन्छ। यस्ता प्रकारले परमात्माको तीन कर्म छन्। यसरी तीन प्रकारको भाग लगाउनाले नै सो परमेश्वर त्रिगुणा गुणा भनिन्छ। चार प्रकारले भाग लगाउनाले उनलाई चतुर्व्यूह भनी भन्दछन्। आदि हुनाले युग पुरुष भनिन्छ। अजन्मा हुनाले अज भनिन्छ। प्रजाको रक्षा गर्नाले प्रजापति भनिन्छ। सर्वज्ञको जो मेरु पर्वत छ, उही परमात्माको सर्व गर्भाशय हो। गर्भमा जल, समुद्र र पर्वत जरायु हुन्। यसै अण्डलाई सर्वलोक भन्दछन्। यसको अन्तरिक्षमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र आदि स्थित छन्। यो अण्ड जलदेखि 10-12 गुणा ज्यादा व्याप्त छ। आकाश वायु व्याप्त छ। आकाश पञ्चभूतले विशिष्ट छ। भूतादि महात्माद्वारा महात्मा प्रकृतिको व्याप्त छ। यसै कारणले यो ब्रह्माण्ड प्रकृतिका सात आवरण पर्दाले व्याप्त छ। त्यसकारण प्रकृति समेत आठ साक्षेप परस्पर प्रादुर्भाव भइकन परस्पर जगतलाई धारण गर्दछन्। आधारीहरूका भावले ती विकार विकारीमा कछुवाका शरीर झैँ फैलाउने र खुम्च्याउने हुन्छ। यही व्यक्त प्रकट सम्पूर्ण विकारले उत्पन्न गरी पछि संहार पनि गर्दछ। सो सबै जगत पहिले बताए अनुसारको क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यसै प्रलय कालमा उल्टो गुणाको पनि सम र विषम उत्पन्न हुन्छ। गुणाको सौम्य लय र विषमतामा सृष्टि हुन्छ। यही ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यसलाई ब्रह्म क्षेत्र भनिन्छ। यसै प्रकारको यस्तो कोटियौँ अण्डले व्याप्त हुनाले प्रधान तल बिचमा माथि तिनै ठाउँमा स्थित छन्। त्यस तिनै स्थानमा ब्रह्मा, विष्णु र रुद्र स्थित छन्। प्रधानबाट व्यक्त रचना भई शुम्भमा सान्निध्यानमा प्राप्त भई जगतको रचना गर्दा सोही अव्यक्तबाट व्यक्तिको संसर्ग अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए, जसले यो सम्पूर्ण जगतको सृष्टि गरे, सो जीवको आवरण संक्षेपमा यहाँ वर्णन गरिएको छ। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा अप्रमेय, जान्न नसक्ने परमेश्वरको लीला मात्र हो, जो कि अप्रिय कारण ब्रह्म छ। प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको यो आदिको मध्य अन्तर रहन्छ। अन्तर्वीर्य, बलवान, शुक्ल, रक्त, कृष्ण वर्ण पुरुषले युक्त छ। रजको बुद्धि हुनाले लोकका सन्ततिको बुद्धिको कारण छ। सृष्टिको आदिकालमा आठ विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त हुन्छ। प्रकृतिको स्थापित कारणले जहाँ समस्थिति छ, त्यही सङ्कल्प प्रवृत्ति पनि छ। जो त्यो सबै शिव प्रकृति काल ऐश्वर्य जान्नु जो महेश्वरको केवल सङ्कल्पबाट उत्पन्न हुन्छ। हे मुनिवर, बितेको आयुको जो काल वर्णन गरियो त्यसमा अपरद्वार हो भनी भनिन्छ। फेरि उति नै ब्रह्माको अर्को समय छ, अन्तमा उसको संहार हुन्छ। त्यो आदि जन्म ब्रह्माको प्रत्येक दिनमा 14 मनु व्यतीत हुन्छन्। अनादि अनन्त जानि नसकिने हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्न कसैलाई पनि सामर्थ्य छैन। जो पहिले वर्णन गरियो तीमध्ये म एक कल्पको वर्णन गर्दछु। कोटिया कल्प छन्, भिन्न भिन्न वर्णन गर्नाले फल पो के हुन्छ र यसकारण पृथक दुई भनिन्छ भन्दिन। जो अनेक समयका अनेकौं कोटिया कल्प छन्, तीमध्ये जो पद्मकल्प कमलबाट उत्पन्न भएको कल्प छ, त्यसैको अब म दोस्रो अध्यायमा वर्णन गर्नेछु। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया प्रथम अध्याय। श्री स्वस्थानी माता की
जय।
कथावाचकले तलको मन्त्र पढ्नु। ओम उपनयन्तु मङ्गलवा सकल जङ्ग मङ्गलाय श्रीवाना दिनकर किरण निबोधित नवनलिन दल निर्वेक्ष कृष्ण काले वर्षन्तु पर्यन्तु पृथिवी सत्यशालिनी देशदय छोर भरहितो ब्राह्मण सन्तु निर्भय अपुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निर्धन साधन सन्तु जीवन्तु शरदा तस्य तदैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चुत्रधार कथा प्रसङ्ग या कुन्दे तुषाहार धार धवला या शुभ्र वस्त्र वीता या वीणा वरदण्ड मण्डित कराया श्वेतां पदासानया ब्रह्मच्युत शङ्कर प्रभृति विदै सदा वन्दितै सामा पातु सरस्वती भगवती निःशपर्जा पायः कायेन वाचा मनस्रेत बुधात्मा वासेत श्रेत स्वभावात् करोमि यत् सकल परम नारायण यति सर्वप्यतत अनयचेतसा भक्त्या श्रुता यक्ष कथामृताम सर्वप्यामि सत्तस्यम स्वस्थानी परमेश्वर श्री स्वस्थानी परमेश्वर्याय नमः। यति भनेर श्रोता र वक्ता सबैले पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार गरी मेरो मनोकाङ्क्षा पूर्ण होस् भनी वर माग्नुहोस्। हरि हरि। श्री स्वस्थानी माता की सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
जय।
यो कथा सुनि वैकुण्ठ गइजाला सबै।